नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ हामीले खरिदारको दोस्रो पत्रमा हामीले सेवाग्राहीको गुनासो व्यवस्थापनको बारेमा कुराकानी गर्नेछौँ। ढिला नगरी म सुरु गर्छु र सुरु गर्नुभन्दा पहिला यदि तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आज एकदमै राम्रो टपिक पनि छ है, गुनासो। यो गुनासो भनेको पहिला हामीले बुझ्नुपर्छ। गुनासो व्यवस्थापन भन्दा पहिला गुनासो भनेको हामीले के बुझ्नुपर्छ भने सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीद्वारा प्रकट भएका असन्तुष्टि र निराशा भनौँ न, निराशालाई हामी के भन्न सकिन्छ त गुनासो भनिन्छ। ठिक छ। र यो गुनासो भनेको कर्मचारीले पनि हुन सक्छ, कर्मचारी वा सेवाग्राही दुवैबाट गुनासो हुन सक्छ है। त्यसो भए हामीले गुनासो व्यवस्थापन गर्नु पर्यो नि त समयमा। त्यसो भए हामीले गुनासो व्यवस्थापन भनेको के हो त भनेर हामीले बुझ्नु पर्यो क्या साथीहरू। गुनासो व्यवस्थापन भनेको के हो भनेर हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो। व्यवस्थापन। अब यो गुनासो व्यवस्थापन भनेको के हो भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने सेवाग्राहीको समस्याको दर्ता गर्न, हैन, दर्ता गर्न, त्यसको वर्गीकरण गर्न, विश्लेषण गर्न र सम्बन्धित जिम्मेवार, हैन, जिम्मेवार भनौँ न है, यो इङ्क धेरै हो क्या, जिम्मेवार अधिकारी समक्ष पेश गर्न र समस्याको समाधान गर्ने कार्य नै के हो त, कार्य नै गुनासो व्यवस्थापन हो भन्न सकिन्छ, व्यवस्थापन हो भन्न सकिन्छ। वा खास गरी हामीले अर्को भाषामा भन्दाखेरि के बुझिन्छ भने सेवाग्राहीको समस्याहरूलाई उचित समयमा उचित तरिकाले सम्बोधन गरी सुधार गरिने कार्य नै के हो त गुनासो व्यवस्थापन हो। सङ्गठनमा गुनासो व्यवस्थापनका लागि नागरिक वाडापत्र हुन्छन्, सूचना पार्टी हुन्छन्, उजुरी पेटिका हुन्छन् र सङ्गठनले नै हामीले के हुन्छ भने गुनासो सुन्ने अधिकारी के गरेका हुन्छ त छनौट गरेका हुन्छन्। यस्ता के हुन्छ त गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू गरेका छ भनेर बुझ्नुपर्छ। अरू विभिन्न किसिमका नीतिगत र कानुनी व्यवस्थाहरू पनि हुन्छन्, त्यो पनि हामीले जानिराख्नुपर्छ। त्यसै गुनासोको महत्त्व के के छ त्यसको बारेमा पनि हामीले के गर्नु पर्यो त थाहा हुनु पर्यो साथीहरू। अब यसको महत्त्व पनि हामीले के गर्नु पर्यो, गुनासो व्यवस्थापनको थाहा हुनु पर्यो हामीले यसको महत्त्व। अब यसको महत्त्व भनेको खास गरी के हुन्छ भनेर हामीले बुझ्दाखेरि सेवाग्राहीको समस्या समयमै समाधान गर्न, हैन त? त्यसैगरी हामीले के हुन्छ भने सेवा प्रवाहलाई जनमैत्री र प्रविधि मैत्री बनाउन सेवा प्रवाहमा देखिएका अनियमितता, रेड टेपिजमको अन्त्य गर्न, हैन, यो गर्नु पर्यो। संगठन, हैन, संगठनमा द्वन्द्व र तनावको के गर्ने त? व्यवस्थापन गर्नु पर्यो। प्रभावकारी रूपमा जनसम्पर्क स्थापित गर्नु पर्यो, हैन त साथीहरू? सेवाग्राही र सेवा प्रदायक बीच सम्बन्ध सुमधुर बनाउनु पर्यो, सुमधुर कायम गर्नु पर्यो। त्यसै गरी हामीले के हुन्छ भने सेवा प्रवाहमा हैन, सेवा प्रवाहमा के बनाउने त हामीले सहभागिता अभिवृद्धि गर्नु पर्यो। संस्थागत सुशासन कायम गर्नु पर्यो। यिनीहरू नै के हो त मोटामोटी हामीले गुनासो व्यवस्थापनको महत्त्व हामीले भन्न सकिन्छ। त्यसो भए यो गुनासो व्यवस्थापनको विधि प्रक्रिया पनि हामीलाई थाहा हुनुपर्छ साथीहरू। अब यसका विधि प्रक्रियाहरू के के छ त, यो पनि हामीले के गर्नु पर्यो त थाहा हुनुपर्छ। अब यसका विधि प्रक्रिया के छ त? अब यसको गुनासो व्यवस्थापनको हामीले विधि भन्दाखेरि हामीले के के विधिबाट गुनासो व्यवस्थापन गर्न सक्छ भनेको प्रत्यक्ष विधिबाट हामीले गर्न सक्छौँ। भनेको यसमा बैठक गरेर हो कि छलफल गरेर हो कि सार्वजनिक सुनवाई गरेर हो कि हैन, केबाट हुन्छन् त्यो गर्ने। ख नम्बरमा हामीले अप्रत्यक्ष विधिबाट, जुन चाहिँ अप्रत्यक्ष विधिबाट हामीले गर्दाखेरि खास गरी के हुन सक्छ, यसमा चाहिँ नागरिक वार्ता पत्र हुन्छन्, हैन, सूचना पार्टी हुन्छन्, हैन, उजुरी पेटिका हुन्छन्, यसरी हुन्छन्। त्यस्तै गर्नबाट हामीले सञ्चार विधिबाट पनि गर्न सकिन्छ। विभिन्न किसिमका हाम्रो रेडियोहरू छन्, टेलिभिजन छन्, त्यसबाट हो कि हैन, केबाट गर्न सक्छौँ। सोसल मिडिया पनि छन्, हैन, त्यस्ता विधिहरू जस्तै हामीले फेसबुक, ट्विटर यिनीहरूबाट हामीले गर्न सक्छौँ है। यो भनेको यसको गुनासो व्यवस्थापनको के त विधि भयो। अब प्रक्रियातर्फ गयो भने के के हुन सक्छ? पहिला हामीले लिसन गर्नु पर्यो, सुन्नु पर्यो। गुनासो व्यवस्थापन सम्बन्धी हामीले सुन्ने, सेवाग्राहीको सुन्नु पर्यो। त्यस पछाडि हामीले सुनिसकेपछि हैन त्यसलाई के गर्ने त हामीले कलेक्ट गर्नु पर्यो, त्यसलाई राख्नु पर्यो क्या। अब के के छ गुनासो व्यवस्थापन सम्बन्धी त्यसलाई दर्ता गर्नु पर्यो, त्यसलाई रेकर्ड गर्नु पर्यो। त्यस पछाडि त्यसको डिसाइड गर्नु पर्यो, डिसिजन गर्नु पर्यो, त्यही अनुसार हामीले गर्नुपर्छ, एक्सन गर्नुपर्छ, हामीले त्यो अनुसार काम गर्नुपर्छ, मोनिटरिङ पनि गर्नुपर्छ, अनुगमन र मूल्याङ्कन गर्नुपर्छ। यी सबै यसको के त प्रक्रियाहरू छ भनेर हामीले बुझिराख्नुपर्छ। अब यो गुनासो व्यवस्थापनको हामीले विधि प्रक्रिया मात्र भएर थाहा भएर हुँदैन साथीहरू। हामी यसको चाहिँ के थाहा हुनु पर्यो त, यसको मूल त समस्या थाहा हुनु पर्यो नि त। यसका समस्याहरू के के छन् त त्यो पनि थाहा हुनु पर्यो हैन। अब यसको समस्या हेर्दाखेरि हामीले के भन्न सक्छौँ भने यो गुनासो व्यवस्थापन सम्बन्धी भनेको स्पष्ट के छैन त, कार्यविधि छैन, कार्यविधिको अभाव छ। यसमा के हुन्छ भने यो व्यवस्थापन पक्ष छ नि साथीहरू, व्यवस्थापन पक्ष, यो व्यवस्थापन पक्ष भनेको गुनासो व्यवस्थापन सम्बन्धी चाहिँ के छ त, जिम्मेवार छैन क्या, जिम्मेवार र जवाफदेही नहुनु भन्नुपर्छ। र यो गुनासो व्यवस्थापन सम्बन्धी हामीले के हुन्छ, आवश्यक स्रोत साधन, आवश्यक स्रोत र साधनको पनि के छ त अभाव छ साथीहरू।
यो गुनासो व्यवस्थापनलाई हामीले प्रविधि मैत्री बनाउन नसक्नु, प्रविधि मैत्री बनाउन नसक्नु, हैन। त्यसै गरी हामीले के भन्छ भने गुनासो व्यवस्थापन, यो गुनासो व्यवस्थापन सम्बन्धी हामीले के हुन्छ भने प्रविधि मैत्री बनाउन नसक्नु र यो हामीले सेवाग्राही भन्छ नि, सेवाग्राही र सेवा प्रदायक बीच समधुर सम्बन्ध नहुनु, त्यसरी पनि हुन सक्छन्, हैन। अर्को चाहिँ हामीले के हुन्छ भने यो काम पन्छ्याउने प्रविधि पनि हुनु के साथीहरू, काम पन्छ्याउने प्रविधि पनि हुनु, यस्ता हुन्छन्। अनुगमन मूल्याङ्कन नहुनु, अनुगमन र मूल्याङ्कनको प्रणालीको के हुन्छ त अभाव हुनु, यो सबै हामीले के हुन्छ समग्रमा मोटामोटी हामीले यसका के हुन्छ त समस्याहरू छ। अब यसलाई उल्टायो भने के हुन्छ त समाधानको।